Hello, welcome to my new video. आज चाहिँ मैले हजुरहरूलाई यो कसको फेस देखाइरहेको छु, ल हजुरहरूले चिन्न सक्नुहुन्छ, ल हेर्नु होला त। यो फेस भनेको चाहिँ यो फेस मैले कसको बनाएको छु त भन्दाखेरि आफ्नै बनाइरहेको छु। र म यहाँ चाहिँ के गर्दैछु, होली खेल्दैछु। मैले चाहिँ यो केही समय अगाडि अथवा परार सालको, पोहोर पनि होइन, परार सालको यो एउटा फोटो जसमा चाहिँ म होली खेलेर हातभर यो कलर लिएर बसेको थिएँ। यो फोटो चाहिँ मलाई एकदमै धेरै मनपर्ने, धेरैजनालाई नै यो फोटो मन परेको कारणले गर्दाखेरि चाहिँ मैले अब यसैमा नै पेन्टिङ बनाउँछु भनेर चाहिँ आउटलाइन बनाइसकेको छु। यो देखिने कलरबाट अब चाहिँ म यसमा कलरिङ गर्न गइरहेको छु। र हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा हजुरहरूलाई कुन कलर मनपर्छ भनेर पनि सोधेको थिएँ। त्यो सोध्नुको कारण पनि यो थियो, आउँदै गरेको होलीलाई पनि सम्बोधन होस् भनेर। योभन्दा अगाडिका होलीहरू हामीले चाहिँ कलरको कुन कलरको के महत्त्व छ भन्ने कुरा थाहा नपाइकन खेल्यौँ। यो पटकको होलीसम्ममा पनि मैले हजुरहरूलाई कलरको बारेमा, प्रत्येक कलरको बारेमा जानकारी दिन सकौँला नसकौँला, होली आइसक्यो, तर म बिस्तारै त्यसको प्रत्येक कलरको बारेमा जानकारी दिँदै जानेछु। र यो पटकको होलीमा चाहिँ हजुरहरूलाई कलर लगाउँदै गर्दाखेरि के अनुभव चाहिँ थोरै थोरै अनुभूति चाहिँ के हुन्छ भनेदेखि यो प्रत्येक कलरको महत्त्व चाहिँ के होला, के होला, यो मनपर्छ मलाई यो कलरहरू किन, यसको के महत्त्व होला भनेर थोरै मनमा चाहिँ पक्का उब्जिने मैले आशा गरेको छु।
हेर्नुहोस् त, मैले चाहिँ यसमा फर्स्ट कोट ग्रिन कलरले कोट गरेर त्यसपछि यसमा कपडा बनाउँदै गइरहेको छु। कपडामा चाहिँ व्हाइट र थोरै ब्ल्याक मिसाएर प्रयोग गरेको छु भनेदेखि अब चाहिँ म यसको सल बनाउँदैछु। जस्तो फोटोमा रियलमा जस्तो सल छ त्यो कलर चाहिँ छैन मसँग, म मिलाउन कोसिस चाहिँ गरिरहेको छु तर मिल्छ भन्ने चाहिँ छैन, किनभने यसमा चाहिँ एकदम डार्क अर्कै खालको नेभी ब्लू कलर चाहिने, मसँग त्यो कलर छैन।
अब चाहिँ मैले सलमा यो ब्लू कलरको प्रयोग पनि गरेँ। पर्पल र ब्लू मिसाउँदाखेरि पनि यसको रियल कलर चाहिँ अझै पनि आउन सकेको छैन, तैपनि म यो मिलाउँदै चाहिँ जाने नै छु। अब यति भइसकेपछि यो फर्स्ट कोडमा हेर्न सक्नुहुन्छ हजुरहरूले, जस्तो यो मैले सेकेन्ड कोड पनि यसमा गरिसकेँ र पनि मैले बनाएको बुट्टा चाहिँ ट्याक्कै देखेकै छ। अब यसलाई मेट्ने भनेको चाहिँ हामीले कलरले नै हो, यसले कलरले नै यसलाई छोप्नुपर्छ, कलरले नै कभर गर्दै जानुपर्छ। अब चाहिँ म यसमा हातहरूमा जहाँ चाहिँ खाली ठाउँहरू देखिएको छ कपडाभन्दा बाहेक ती ठाउँहरूमा चाहिँ स्किन कलरको प्रयोग गर्न गइरहेको छु। त्यो स्किन कलर पनि काहीँ चाहिँ एकदम डार्क छ, काहीँ लाइट छ, काहीँ मिडियम छ। अब त्यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ मिलाउँदै मिलाउँदै जानुपर्छ। फोटोमा जस्तो जस्तो देखिएको छ रेफरेन्समा त्यस्तै त्यस्तै गरी हामीले चाहिँ मिलाउँदै जानुपर्छ। म चाहिँ यो फर्स्ट कोड गर्दैछु। मैले चाहिँ फर्स्ट कोड स्किन कलरको प्रयोग पनि गरेँ। फेसमा चाहिँ अझै धेरै नै मिलाउनु बाँकी छ भने सबै पार्टमा नै धेरै नै बाँकी छ। अब चाहिँ मेरो यो पेन्टिङ यतिसम्म तयार भएको छ। मैले अझै यहाँ केही काम धेरै गर्न बाँकी छ। होली अगाडि नै यसलाई सकाउँछु भनेर लागिरहेको छु। बिहान हजुरहरूलाई जति देखाएँ त्यो चाहिँ अफिस जानुभन्दा अगाडिको काम थियो, 5 बजीभन्दा अगाडिको काम भनौँ। त्यसपछि चाहिँ आएर मैले अफिसबाट आएर यति बनाएँ। यहाँ चाहिँ छोरा कुरेर बसिराखेको छ, म कतिखेर मलाई सुत्न लैजानुहुन्छ भनेर। अहिले चाहिँ रातको करिब करिब 9:45 भइसक्यो। अब चाहिँ म उसलाई सुताउन लैजान्छु र बाँकी चाहिँ भोलि गरेर देखाउने छु। यो पेन्टिङ चाहिँ अब यति भयो। मैले चाहिँ यसलाई अब करिब करिब फाइनल भन्ने अवस्थामा पुगिसकेँ। थोरै केही कुरा मिलाएपछि यो फाइनल नै हुन्छ होला भन्ने पनि होला हजुरहरूको जिज्ञासा, किन भन्दाखेरि बिग्रियो भने पनि आफ्नै बिग्रिन्छ। सुधार गर्नु के के पर्ने रहेछ, के के बाँकी रहेछ, के गर्यो भने चाहिँ चित्त बुझ्दो पेन्टिङ बन्छ भन्ने कुरा आफैलाई थाहा होस् भन्नको लागि मैले सुरुमा आफ्नै बनाएँ। को चाहिँ अध्ययन धेरै गर्नुपर्छ। यो त वर्षौँ वर्ष लाएर आर्टिस्टहरूले कलरको अध्ययन गर्नुभएको हुन्छ। धेरै अध्ययन गरिसकेपछि लामो समयको अध्ययन पश्चात मात्रै कलरको बारेमा ज्ञान हुन्छ। मलाई चाहिँ यो अध्ययन गर्ने अवसर मिलेको छैन, भविष्यमा मिल्न सक्ला, हेरौँ, आशावादी भनौँ। तर अहिले चाहिँ मैले कलरको अध्ययन बिना नै यतिको आर्ट भने यतिको गर्नु भनेको पनि यो ठिकै हो जस्तो मलाई लाग्छ। अब हजुरहरूले हेरेर भन्नुहोला के कस्तो बनेको छ, यो म जस्तो बनेको छ कि छैन, यसो हेरिदिनु होला र भनिदिनु होला। सल्लाह सुझाव पनि दिन नभुल्नु होला। आर्टिस्टहरू हुनुहुन्छ भने त अझ आर्टिस्टहरूले यो भिडियो हेर्नुभएको छ भने चाहिँ सल्लाह सुझाव पनि दिनुहोला, यो ठाउँमा यस्तो गर्नु, यो ठाउँमा यस्तो गर्नु भनेर हजुरहरूले दिनुभएको सल्लाह सुझाव चाहिँ मेरो लागि एउटा रोड म्याप जस्तो पनि हुनेछ। रहेको छु। हजुरहरूलाई चाहिँ शुभरात्रि भन्न चाहन्छु। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस्त नमस्ते।